गीत सङ्गीत भनेको सबैको साझा चौतारी जस्तै हो। पक्कै पनि सबैको जिन्दगीमा मेल खान्छ भने मेरोमा पनि नखाने कुरो हुँदैन। कहाँ गयो जुरेली किन गीत गाउँदैन, हे तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। मुटु मेरो नौचिरा पारी रुवायो धरधरी, बिर्सु भन्छु झन याद आउँछ बाँच्ने हो कसरी। म तिम्रो शरण त्यही दिन भयो सर्वस्व हरण, राम्रो फुल त फुल नै नहुने। एउटा गाउने रहरले गर्दा भागेर गएँ स्कुलबाट।
स्वागत छ हजुरलाई मगरात टिभीमा।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर।
हजुरको परिचय दिनु न।
नमस्कार, मेरो नाम निता पुन मगर, रोल्पा।
अनि फ्यामिलीमा चाहिँ कतिजना हुनुहुन्छ त?
फ्यामिलीमा 3 जना छौँ,
ए, को को?
श्रीमान, छोरी, म।
12 वर्षको कलिलो उमेरमा जनयुद्धमा समावेश भएर देशको लागि लड्नु भएको थियो।
हजुर।
त्यस्तो हुँदाखेरि तपाईँको आँखा अगाडि विभिन्न घटनाहरू घट्यो होला, त्यस्तो देख्दाखेरि हजुरलाई कस्तो लाग्थ्यो?
देखेँ नि, देख्नु त थुप्रै घटनाहरू देखेँ। अनि लड्दा लड्दै छेदविच्छेद भएका शरीरहरू, गोली लागेका शरीरहरू अनि शहीदहरू देखेँ, दुःख लाग्थ्यो।
त्यसमा चाहिँ हजुरको भूमिका चाहिँ के रहेको थियो?
म हतियारै बोकेर लड्ने सेना त थिइनँ, एउटा सांस्कृतिक रूपमा क्रान्ति गर्ने मोर्चामा थिएँ। म लडाइँमा चाहिँ स्वयंसेवकको रूपमा घाइतेहरू बोक्न, झोलाहरू बोक्न गएको थिएँ।
12 वर्षको उमेरमा?
हजुर हजुर।
तपाईँ आफ्नै मनमर्जीले जानुभएको कि अब पहिला सुनिन्थ्यो होइन, स्कुलदेखि उठाएर लग्छन् अनि भनेर त्यस्तो त्यस्तो सुनिन्थ्यो, हजुर चाहिँ कसरी जानुभएको हो त त्यहाँ?
म आफ्नै इच्छाले गएको हो।
आफ्नै इच्छाले जानुभयो?
हजुर।
घरदेखि केही भन्नु भएन हजुरलाई?
भन्नुहुन्थ्यो नि, बुवा दाईहरूले जानु हुँदैन, पढ्नुपर्छ भनेर भन्नुहुन्थ्यो, तर म एउटा गाउने रहरले गर्दा भागेर गएँ स्कुलबाट।
के लाग्छ हजुरलाई, तपाईँले जुन जनयुद्धमा समावेश भएर ठिक गर्नुभयो कि बेठिक गर्नुभयो जस्तो लाग्छ नि हजुरलाई?
जुनै कुराको पनि एउटा राम्रो पाटा पक्ष र एउटा नराम्रो पाटा पक्ष त अवश्य हुन्छ नै। त्यसमा अब शिक्षाको रूपले अब केही पछाडि परेको कारणले गर्दा एउटा किसिमको नराम्रो महसुस हुने कुरा त भइहाल्यो नै। र जुन मैले जनयुद्ध भोगेँ, आफ्नै आँखाले देखेँ, त्यो एउटा मेरो जीवनको ऐतिहासिक क्षण हो जस्तै लाग्छ। त्यसैले म खुसी पनि लाग्छ।
खुसी पनि लाग्छ।
हजुर।
जनयुद्धमा हुँदाखेरि गाइने कुनै एउटा गीत हामीलाई सुनाइदिनुहोस् न।
हजुर, पक्कै पनि। झर झर झरनासँगै झरेको छु म, कल कल नदीसँगै बगेको छु म। झर झर झरनासँगै झरेको छु म, कल कल नदीसँगै बगेको छु म। त्यसैले त मेरो जीवन फुलसरी फुलेको छ, त्यसैले त मेरो जीवन फुलसरी फुलेको छ। हजुर।
यति मिठो गाउनुभयो, मलाई पनि एकदमै मन पर्यो होइन। हरेक क्षेत्रमा एउटा सक्षम हुनको लागि एउटा गुरुको आवश्यक पर्छ। त्यति बेला चाहिँ साङ्गीतिक क्षेत्रमा चाहिँ तपाईँलाई एकदमै जाऊ अगाडि बढ भनेर एकदम प्रोत्साहन दिने र त्यति बेला तपाईँलाई कोच गर्ने चाहिँ को हुनुहुन्थ्यो?
एकदमै राम्रो प्रश्न गर्नुभयो। म सुरुमा साङ्गीतिक क्षेत्रमा लाग्ने बेला त्यहाँको एरिया कलाकारमा जोडिन पुगेकी हुँ र त्यो एरिया कलाकार इच्छुक जनसांस्कृतिक परिवार भन्ने टिम थियो, टिमको नाम थियो। अनि त्यसको अध्यक्ष हुनुहुन्थ्यो गर्जन आरोही दाई हुनुहुन्थ्यो। मेरो सबै साङ्गीतिक क्षेत्रको पाइलाहरूलाई अगाडि बढाउन शिक्षित गर्नुहुने व्यक्ति उहाँ नै हुनुहुन्छ, उहाँलाई नै सम्झिन चाहन्छु म।
उहाँलाई सम्झिन चाहनुहुन्छ।
हजुर।
यहाँसम्म आइपुग्नुमा चाहिँ कसको हात छ हजुरमा? हजुरको?
पहिला त अब मैले सम्झिसकेँ गर्जन आरोही दाई हुनुहुन्थ्यो भने अहिले अब पछिल्लो चरणमा म अब गीत सङ्गीतलाई माया नै मारेर बसिसकेको मान्छेलाई फेरि पनि थप प्रेरणा र हौसला दिएर यहाँसम्म ल्याउनु हुने चाहिँ म आदरणीय दाई महेश आरोहीलाई सम्झिन चाहन्छु।
पछिल्लो सुनिन्छ, पछिल्लो चरणमा हजुरको एउटा गीत पनि आइसकेको छ, मतलब रेकर्ड गरेर आउनुभएको छ हजुरले होइन, त्यो गीत पनि सुनाइदिनुहोस् न।
हजुर हजुर, पक्कै पनि। मलाई अब पछिल्लो चरणमा यहाँसम्म ल्याउनु हुने आदरणीय दाइ महेश आरोहीलाई हृदयदेखि धन्यवाद दिँदै उहाँकै शब्द सङ्गीतमा रहेको गीत हो यो, म सुनाउन चाहन्छु। मुटु मेरो नौचिरा पारी रुवायो धर धरी, बिर्सु भन्छु झन याद आउँछ बाँच्ने हो कसरी। ए माया रुवायो धर धरी, ए माया बाँच्ने हो कसरी, मुटु मेरो नौचिरा पारी रुवायो धर धरी। मायालु ती नजरले हेरेको याद आउँछ, तिम्रै न्यानो अङ्गालोले बेरेको याद आउँछ। ए माया हेरेको याद आउँछ, ए माया बेरेको याद आउँछ, मुटु मेरो नौचिरा पारी रुवायो धर धरी। हजुर।
रुवायो धरधरी। अनि यो गीत चाहिँ यस्तो आफ्नो जिन्दगीमा आफ्नो लाइफमा म्याच खा जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
गीत सङ्गीत भनेको सबैको साझा चौतारी जस्तै हो। पक्कै पनि सबैको जिन्दगीमा मेल खान्छ भने मेरोमा पनि नखाने कुरो हुँदैन।
लगभग मेल खान्छ।
हजुर।
जनयुद्धकालमा देशभक्ति गीत गाउनुभयो र पछिल्लो चरणमा प्रेम प्रसङ्गसँग सम्बन्धित गीतहरू गाइराख्नु भएको छ, तपाईँलाई चाहिँ कस्तो महसुस भइरहेको छ?
पक्कै पनि एउटा साहित्य र कला भनेको समाजको ऐना हो। तसर्थ पनि कलाकारले विशुद्ध एउटा मात्र विषयलाई समेटेर गाउनु हुँदैन जस्तो लाग्छ मलाई। उति बेलाको परिस्थिति त्यस्तै थियो, त्यस्तै गीत गाएँ। अहिलेको परिस्थितिले जस्तो माग्यो त्यस्तै गाएँ।
अहिले चाहिँ हजुर कति वर्षको हुनुभयो नि?
हजुर, म 28 वर्ष पुगेँ।
28 वर्षको भन्नुभयो होइन। अब हजुरको जवानीको बेलामा चाहिँ कस्तो कस्तो गीतहरू चलेको थियो, लोकगीत एउटा सुनाइदिनुहोस् न।
हजुर, म 16, 17, 17-18 वर्ष हुने बेला एउटा गीत बज्ने गुन्जिने गर्थ्यो, मलाई एकदमै मन पर्थ्यो। त्यही एउटा गीत गाउँछु नि त। हे जुन दिन परे म तिम्रो शरण, म तिम्रो शरण, त्यही दिन भयो सर्वस्व हरण, राम्रो फुल त फुल नै नहुने, धेरै बैगुन भए नि मायाको एउटै गुण छ भुल्नै नहुने, धेरै बैगुन भए नि मायाको एउटै गुण छ भुल्नै नहुने। हजुर।
सायद मलाई लाग्छ यो गीत सुन्दाखेरि म चाहिँ 5 वर्षको थिएँ, मैले पनि सुनेको थिएँ, एकदमै राम्रो लोकगीत थियो। घरमा 3 जना हुनुहुन्छ भन्नुभयो, एउटा छोरी मान्छेलाई अलिकति साङ्गीतिक क्षेत्रमा लागेपछि अलिकति गाह्रै हुन्छ होइन, अनि परिवारदेखि कतिको सपोर्ट गरिराख्नु भएको छ नि हजुरलाई?
हजुर, घर परिवारबाट मलाई खासै अब रोकटोक पनि छैन। तिमीले गाउन पाउँदैनौ भनेर त्यस्तो रोक्ने काम पनि हुँदैन र तिमीले गीत गाउनै पर्छ भनेर अब सपोर्टै दिने पनि छैन। म आफै सङ्घर्ष गरिरहेको छु।
प्रोत्साहन पनि छैन र नगर भन्ने रोकटोक पनि छैन।
हजुर, छैन।
के लाग्छ हजुरलाई, परिवारले सपोर्ट गरिदिए हुन्थ्यो जस्तो लाग्छ कि ए नगरे पनि म अगाडि बढ्न सक्छु जस्तो लाग्छ?
हजुर, अब परिवारले सपोर्ट त गरेकै राम्रो जस्तो लाग्छ।
एकदमै लाग्छ। अब हरेक कुरामा परिवारले सपोर्ट नगर्दा एकदमै दुःख लाग्छ, त्यो कुरा सायद भोग्नेलाई मात्रै थाहा हुन्छ। कृपया म एकदम अनुरोध गर्छु उहाँलाई परिवारले एकदमै भर्खरै मात्रै एकदमै चर्चित भएको गाना सुनौँ न, मतलब लोकगीत।
हजुर हजुर, पक्कै पनि। हे पिरातीले सताएर रुम्की हाँसुम भएछ, पिरातीले सताएर रुम्की हाँसुम भएछ, सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झैँ छ, ढाट्या भमरी झन्। कहाँ गयो जुरेली किन गीत गाउँदैन, हे तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। हे तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। पुर्खाको चिनारी धनुष बाण, पुर्खाको चिनारी धनुष बाण, बोकेर आइपुग्यौँ जुटेर साथी, बोकेर आइपुग्यौँ जुटेर साथी। खोज्नलाई आफ्नै त्यो गुमेको राज्य, खोज्नलाई आफ्नै त्यो गुमेको राज्य, जाई लागौँ शोषक लुटेरा माथि, जाई लागौँ शोषक लुटेरा माथि। हो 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 हो।
मगरात टिभीलाई समय दिएकोमा धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला र हाम्रो च्यानलमा रहेका भिडियोहरू तपाईहरुलाई मन परिरहेको छ भने सब्स्क्राइब गरी जोडिन नबिर्सिनुहोला र साइडमा रहेको बेल आइकनलाई थिच्न पनि नबिर्सिनुहोला। यति भन्दै म यो भिडियोबाट छुटिन्छु। नमस्ते।
नयाँ नयाँ भिडियो हेर्नको लागि मगरात टिभीलाई सब्स्क्राइब गर्नुहोला, साथै लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। साइडमा रहेको बेल आइकन थिच्नुहोस् त भन्नै भुलेछौ नि।
हो, त्यो पनि थिच्नु होला है।